यस्तै फरक फरक भिडियो हेर्नका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला।
दर्शकबिन नमस्कार, तपाईहरु यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। त्रिशुली खबर टिभीमा तपाईहरुलाई स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, आज हामी तपाईहरुमाझ अत्यन्तै दुखद खबर लिएर आएका छौँ, जुन खबर हो नेपालमा फेरि अर्को व्यक्तिलाई कोरोना सङ्क्रमण भेटिएको छ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकबिन, सक्दो सेयर पनि गरिदिनुहोला। पछिल्लो समयमा चाइनाबाट फैलिएको कोरोना भाइरसले विश्वभरि हलचल मचाएको छ। नेपालमा पनि केही दिन यता कोरोना भाइरस भित्रिसकेपछि नेपाल सरकारले पुरै देशलाई लकडाउनमा राखेको छ। नेपालको पछिल्लो अपडेट अनुसार चैत्र 11 गते दुबईबाट आएका 34 वर्षीय पुरुष धनगढीका एक पुरुषलाई कोरोना सङ्क्रमण भेटिएको हिजो मात्रै स्वास्थ्य मन्त्रालयले उक्त दुबईबाट नेपाल आएका 34 वर्षीय पुरुषमा कोरोना सङ्क्रमण भेटिएको हिजो मात्रै स्वास्थ्य मन्त्रालयले सार्वजनिक गरेको छ। हालसम्म नेपालमा कोरोना भाइरसबाट सङ्क्रमण 4 जना भेटिएका छन्। नेपालमा पहिलो पटक कोरोना भाइरस सङ्क्रमण चाइनामा पढ्न गएका एक स्टुडेन्टमा थिए भने उनलाई उपचार गराई निको समेत गराएको थियो। दोस्रो कोरोना भाइरस सङ्क्रमण नेपालमा फ्रान्सबाट आएकी 19 वर्षीय युवतीमा देखिएको छ भने उनलाई पनि अहिले उपचारको क्रममा राखिएको छ। त्यस्तै कोरोनाबाट सङ्क्रमण तेस्रो व्यक्ति धादिङका 32 वर्षीय दुबईबाट नै आएका पुरुषमा देखिएको छ भने उनलाई पनि उपचारको क्रममा राखिएको छ। फेरि अर्को चौथो व्यक्ति हिजो मात्रै स्वास्थ्य मन्त्रालयले सार्वजनिक गरेको दुबईबाट आएका धनगढीका 34 वर्षीय पुरुषमा कोरोना सङ्क्रमण भेटिएको छ भने उनलाई पनि धनगढीमा अहिले उपचारको क्रममा राखिएको स्वास्थ्य मन्त्रालयले बताएको छ। चाइनाबाट विश्वव्यापी रूपमा फैलिएको कोरोना भाइरसले संसारभर हलचल मचाएको छ भने पछिल्लो समयको अपडेट अनुसार नेपालमा हालसम्म 4 जनालाई कोरोना सङ्क्रमण भेटिएको स्वास्थ्य मन्त्रालयले हिजो मात्रै सार्वजनिक गरेको छ। दर्शकबिन, तपाई पनि कोरोना भाइरसबाट बच्न र बचाउन चाहनुहुन्छ भने सरकारको नियमलाई पालना गरी घरबाट बाहिर ननिस्कन आग्रह गर्न चाहन्छौँ। फेरि अर्को फलोअप रिपोर्ट लिएर तपाईहरुमाझ उपस्थित हुनेछौँ। तबसम्मको लागि बिदा हुन चाहन्छौँ। हेर्दै गर्नुहोला।